मसीह। वचन सुन्नको लागि तयार हुनुहुन्छ? र आज वचनको शीर्षक रहेको छ दास दासी होइन तर छोरा छोरी। आमेन। तपाईहरुले भन्नुहोस् आजको वचनको शीर्षक के रहेछ? तर प्रभुले तपाईहरुलाई छोरा छोरी बनाउनु भएको छ। आमेन। र मैले एउटा जोक्स भन्ने गरेको छु र भन्नु पर्यो, तपाईको हृदय प्रफुल्लित भयो भने तपाईहरुले राम्ररी वचन सुन्नुहुन्छ भनेर म यो जोक्स भन्छु। एकजना सानो विद्यार्थीले आफ्नो सरलाई सोधिछिन्, सर व्हेल माछाको घाँटी कत्रो हुन्छ भनेर चाहिँ सोधिछिन्। अनि सरले भन्नुभएछ, व्हेल माछा त घरभन्दा पनि ठुलो हुन्छ र उसको घाँटी चाहिँ अलिक सानै हुन्छ भनेर सरले बताउनु भएपछि तिनले भनेछिन्, योनालाई त व्हेल माछाले निल्यो नि त सर भनेर चाहिँ भनेछिन्। म त विश्वास गर्दिनँ भनेर चाहिँ सरले भनेछिन्। त्यसो भए ठिकै छ, म स्वर्गमा गएर योनालाई नै सोध्छु भनेर चाहिँ तिनले भनेपछि सरले भन्नुभएछ, बा योना स्वर्ग गएनन् होला कि भनेर भनेपछि, बा उहाँ नरक जानुभयो होला कि भनेर चाहिँ सरले भनेपछि, त्यसो भए नरकमा हो भने चाहिँ तपाईँ आफै सोध्नुहोस् है त भनेर तिनले भनेछिन्। आमेन, हालेलुया। मेरो विश्वासले म स्वर्ग जान्छु भनेर चाहिँ तिनले भनेकी हुन्। र आजको वचनको शीर्षक रहेको छ दास दासी होइन छोरा छोरी। आमेन। अदनको बगैँचामा सृष्टिकर्ता परमेश्वरले मानिसलाई आफ्नै छोराछोरीको रूपमा सृष्टि गर्नुभएको थियो। तर जब मानिसले अनआज्ञाकारिता गरिकन त्यो निषेधित फल खाइदियो, त्यसपछि मानिस पापको दास दासी भए भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रियहरू, दास दासीको अर्थ चाहिँ यस्तो कुरा तपाईँले बुझ्न पर्छ। दास दासी भन्नाले पहिला विश्वमा नै दास प्रथाहरू चलेको थियो र दास प्रथामा मानिसले पशु पक्षीहरूलाई जस्तो नै त्यो पिँजडामा थुनेको जस्तो नै पशुहरूलाई डोरीले बाँधेर यानि साङ्लाले बाँधेर बजारमा लगेर बिक्री गरे जस्तो नै मानिसले मानिसलाई नै बिक्री गर्ने गर्थ्यो। मानिसहरूले मानिसहरूलाई नै त्यो प्रकारले घरमा एउटा बन्धनभित्र त्यो व्यक्तिलाई काम गर्न लगाउँथ्यो। र बजारमा पशुपक्षी, गाई गोरु, यो राँगा भैँसीहरू बिक्री गरे जस्तै, बाख्राहरू बिक्री गरे जस्तै उनीहरूलाई साङ्लाले बाँधेर उनीहरूलाई यसरी लहरै राखिएको हुन्थ्यो। र उनीहरूको छातीमा यानि निधारमा चाहिँ यो मान्छेको यति पैसा पर्छ भनेर चाहिँ बिक्रीको लागि त्यो मानिसको मूल्य चाहिँ उसको निधारमा यानि छातीमा हुन्थ्यो। अनि त्यो दास वा दासीलाई किन्न आउने मान्छेहरूले चाहिँ यसो हेर्दै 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 जान्थे, यो गाईबस्तु किन्ने जस्तो गरेर हेर्दै हेर्दै जाँदाखेरि लु यो चाहिँ म किन्छु, मेरो दास या दासीको लागि किन्छु, कतिमा घटाउने हो, म 50,000 त दिन्न, 40,000मा हुन्छ भनेर चाहिँ उनीहरूले यो प्रकारको सौदा गर्थे। र त्यो बिक्री गर्न ल्याएको मालिकले वा मालिकनीले ल ठिकै छ नि त, लु 45,000 भयो भन्यो भने अनि फेरि त्यो मानिसलाई साङ्लाले बाँधेर नै लिएर गइन्थ्यो। र त्यो मानिसको अवस्था हाम्रो जस्तो स्वतन्त्र अवस्था हुँदैन थियो। त्यो मानिसले आज मलाई ज्वरो आएको छ मालिक मालिकनी, म आज काम गर्न सक्दिनँ, म काम ज्वरो आएर म यस्तो छु भन्यो भने पनि त्यो मालिक मालिकनीले चाहिँ त्यो चाबुकले एकदम हिर्काउँदै, साङ्लाले हिर्काउँदै, तँलाई मैले यति तिरेर ल्याएको छु, तैँले काम गर्नै पर्छ भनेर चाहिँ उसलाई काममा लगाइन्थ्यो। र त्यो मालिक मालिकनीलाई त्यो दास दासी मन परेन भने कुट्दा कुट्दै नै त्यसलाई मारी पनि दिन्थ्यो। उसकै श्रीमानको अघि, उसकै श्रीमतीको अघि, उसकै छोराछोरीको अघि वा उसैको आमा बाउको अघि कुट्दा कुट्दै कुट्दा कुट्दै नै त्यहाँ मारिदिन्थे। र प्रियहरू, दास दासी भन्नाले त्यति राम्रो शब्दहरू होइन। र प्रभुले, सृष्टिकर्ता परमेश्वरले जब तपाईँलाई धरतीमा उहाँले ल्याउनु भयो, तपाईँलाई दास यानि तपाईँलाई दासीहरूको रूपमा उहाँले धरतीमा ल्याउनु भएको थिएन। तर मानिसहरूमा नै दुष्ट आत्मा लागेको कारणले गर्दा मानिसहरूले मानिसहरूलाई नै दासहरूको रूपमा र मानिसहरूले मानिसहरूलाई नै दासीहरूको रूपमा उनीहरूले मानिसहरूलाई त्यो बन्धनमा राखे। र अहिले पनि हाम्रै देशमा दास दासी नै प्रकारको नभए पनि मानिसहरूको हृदयमा मानिसहरूप्रति नै घृणा हालिदिनको लागि जाति प्रथाहरू छ। छोरा र छोरीहरूमा भिन्नता गरिन्छ। यो पनि एक प्रकारको दास यानि दासी प्रथाहरू हो। आज कति हामीले टेलिभिजनमा यो सावधान इन्डियाहरूमा हेर्दाखेरि पेटमा बच्चा छोरी आयो भने त्यो बाउ आमाले खुवाउने, छोरा आयो भने बाँच्न दिने, यो प्रकारको कुराहरू छ। र यो पनि एक प्रकारको दुष्ट आत्माले मानिसभित्र हालिदिएको छोरा छोरीमा भेदभाव हालेर छोरीलाई जन्म नै नदिने अधिकार, यो प्रकारको कुराहरू दुष्ट आत्माले मानिसहरूको हृदयमा गरेको छ। परमेश्वरकै शकलमा, परमेश्वरकै प्रतिरूपमा जन्मेका मानिसहरूलाई उच्च जाति नीच जातिहरूमा उनीहरूले फरकतामा ल्याएर कुकुर घरभित्र पस्न सक्छ, बिरालो घरभित्र पस्न सक्छ, यो फोहोरी भन्दा पनि महाफोहोरी झिँगा घरभित्र पस्न सक्छ। तर परमेश्वरको शकलमा, परमेश्वरको प्रतिरूपमा जन्मेको प्रभुले बनाउनु भएको मानिस घरभित्र पस्न सक्दैन, उसले पानी छुन सक्दैन, उसले हामीसँगै बसेर खान सक्दैन। यो सबै नै एक प्रकारको दुष्ट आत्माले मानिसहरूभित्र मानिसहरूप्रति हालेको घृणाबाट एक प्रकारको दासत्वको यो अभ्यास पनि हो। तर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई ती प्रकारको कुराहरू बताएको छैन। आमेन। पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरको वचनमा त्यो प्रकारको दासत्वको कुराहरू गरेको छैन। हामी स्वतन्त्र जन्मेका हुन्छौँ र प्रभुले स्वतन्त्र व्यक्ति मानिसको स्वरूपमा उहाँले जन्माउनु भएको हुन्छ र हामीलाई स्वतन्त्र रहोस्, धार्मिकतामा स्वतन्त्र रहोस् भन्ने सृष्टिकर्ता परमेश्वरको इच्छा छ। आमेन। र एउटा भजन लोकनाथ मनेन दाईले रच्नु भएको थियो। त्यो भजनले हामीलाई कता कता हाम्रो हृदयको आँखाहरू खुलाइदिँदछ। सुकेको धारामा पानी पियो भन्दा कस्तो लाग्छ होला भनेर चाहिँ उहाँले त्यो प्रकारले एउटा व्यङ्ग्यात्मक प्रकारले त्यो भजन लेख्नु भएको छ भने अर्को पक्षमा अर्कोतिर मानिसले मानिसलाई नै छुन हुन्न भन्दा कस्तो लाग्छ होला भनेर पनि उहाँले भन्नुभएको छ। अनि चेलीबेटीहरूलाई घृणाको दृष्टिकोणमा हेरेर उनीहरूलाई बेचबिखन गर्ने, छोरी पाउन्, छोरी गर्भमा आयो भने मारिदिने, छोरा र छोरीमा भेदभाव गर्ने भन्ने कुराहरू सम्बन्धी त्यही भजनमा तिम्रो हात थाम्ने, ढुक्क मुस्कुराउने त्यस्तो छोरीलाई बाउले मलाई बम्बेको वेश्यालयमा बेचिदियो, घरमा टिनको छाना लगाउनको लागि बम्बेको वेश्यालयमा बेचिदियो भनेर यहाँ फर्केर आएर त्यो वेश्यालयबाट फर्केर आएर तिनले अन्तर्वार्ता दिएकी छिन्। अनि यही प्रसङ्गमा उहाँले त्यो भजनमा भन्नुहुन्छ, कस्तो लाग्छ होला। प्रियहरू, दुष्ट आत्माले मानिसलाई कुनै न कुनै पापको दासत्वमा बाँधेर हाम्रो जो धार्मिकतामा समानता, धार्मिकतामा स्वतन्त्रता पूर्वक हामी जिउन पर्छ भन्ने कुराहरूबाट हामीलाई टाढो राख्नको लागि जो दुष्ट आत्माले विभिन्न प्रकारको एकले अर्कोमा घृणाको भावना हाल्ने, एक जातिले अर्को जातिमा घृणाको भावना हाल्ने, एक रङको मानिसले अर्को रङको मानिसलाई घृणाको भावना हाल्ने र एक प्रकारको त्यो दासत्वमा दुष्ट आत्माले हामीले थाहै नपाइकन हामीलाई त्यो बन्धनमा राख्ने कामहरू गर्दछ। तर पवित्र बाइबल धर्मशास्त्रमा अब हामी दास दासी होइन। आमेन। हामी कति प्रार्थना गर्दाखेरि परमेश्वरको दास परमेश्वरको दासी भनेर यो प्रसङ्गमा अर्थ नसोचिकन त्यसरी गर्ने पनि गर्छौँ। तर पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ अब तपाईँ दासी होइन, अब तपाईँ दास हुनुहुन्न। आमेन। अब तपाईँ प्रभु येशू र पिताका छोरा यानि छोरी हुनुहुन्छ। उहाँले हामीलाई दास वा दासीको रूपमा रहनको निम्ति त्यो प्रकारले सृष्टि गर्नुभएको होइन। तर तपाईँले धार्मिकतामा एकदमै स्वतन्त्रतामा जिउनुहोस् र यहाँ अन्तिम सास फेर्नु भएपछि स्वर्गको सुनको सडकमा तपाईँ हिँड्नुहोस् भन्ने उहाँको इच्छा हो। हालेलुया। तर मानिस अदनको बगैँचामा झुकियो। सृष्टिकर्ता परमेश्वरले यो फल चाहिँ निषेधित हो, यो फल चाहिँ तिमीले नखानु भनेर भन्नुभएको फललाई दुष्टले ढाँटेर त्यो फल खुवाइदियो। त्यो समयपछि त्यो पापको स्वभाव ममा पनि छ र त्यो पापको स्वभाव तपाईँहरूमा पनि छ। र त्यो पापको स्वभावले हामी दासत्व र दासीहरू कायम गर्न चाहन्छौँ। तर प्रभु येशूको इच्छा चाहिँ त्यो होइन। आमेन। र जब अदनको बगैँचामा उनीहरूले निषेधित फल खाए, उनीहरू दास र दासीको रूपमा भए। जब याकुबका 12 जना छोराहरूले, 12 जना छोराहरूमध्ये 10 जना छोराले योसेफ आफ्नै भाइलाई उनीहरूले आरिस गरे। यो हामीलाई शासन गर्ने, यो चाहिँ शासन गर्ने हुने भनेर चाहिँ उनीहरूले आरिस गरे। र एकपटक उनीहरूले खाडामा फ्याँकिदिए, त्यसपछि मिश्री व्यापारीहरूको हातमा बिक्री गरिदिए र पोतिफरको घरमा उहाँलाई अर्को आरोप लाग्यो। त्यसपछि उहाँलाई जेलमा हालियो। तर जेलबाट सृष्टिकर्ता परमेश्वरले योसेफलाई मिश्र देशको प्रधानमन्त्रीमा प्रमोसन गर्नुभयो। हालेलुया। र उहाँ एउटा खाल्टोमा दासत्वको रूपमा पर्नु भएको मानिस 20 सिक्का चाँदीमा मिश्र देशको व्यापारीहरूको हातमा बिक्री हुनुभयो। उहाँलाई हत्कडी लगाएर लगियो कि डोको बोक्न लगाएर लगियो, त्यो स्पष्ट बाइबलमा लेखिएको छैन। तर उहाँ एउटा दासत्वबाट अर्को दासत्वमा बिक्री हुनुभएको थियो। र पोतिफरको घरमा उहाँहरूले कति नाफा खाएर उहाँलाई बिक्री गर्नुभयो त्यो थाहा छैन, स्पष्ट बताइएको छैन। तर 20 सिक्काभन्दा ज्यादैमा बिक्री गरेको हुनुपर्छ। व्यापारीहरूले घाटा खाएर प्राय बिक्री गर्दैन। आमेन। त्यसले गर्दाखेरि उहाँलाई जब पोतिफरको घरमा दासत्वमा बिक्री गरियो, त्यहाँ दुष्ट आत्माले पोतिफरकी श्रीमती मार्फत फेरि आक्रमण गर्यो र उहाँलाई जेलमा हाल्यो। तर सृष्टिकर्ता परमेश्वरको आँखाको अघि उहाँको दासत्व नदेखिने अवस्थामा थिएन। आमेन। सृष्टिकर्ता परमेश्वरले एक ठाउँबाट उहाँ अर्को ठाउँ जान हुँदाखेरि उहाँले हेरि नै राख्नु भएको थियो। र सपनाको अर्थ, जब मिश्र देशको राजाको सपनाको अर्थ उहाँले लगाइदिनु भयो, योसेफ एक स्वतन्त्र व्यक्ति हुनुभयो। हालेलुया। उहाँ एक स्वतन्त्र व्यक्ति हुनुभयो र स्वतन्त्र व्यक्ति मात्र होइन प्रियहरू, उहाँ एक अधिकारको मानिस पनि हुनुभयो र उहाँ मिश्र देशको प्रधानमन्त्री हुनुभयो, राजाको दोस्रो कमान्डिङमा उहाँ पुग्नुभयो। सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। आमेन। तपाईँको दासत्वबाट तपाईँलाई उहाँले छुटकारा दिन चाहनुहुन्छ। हालेलुया।
पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले भन्नुभयो, उहाँ असल पिता हुनुहुन्छ र उहाँले तपाईँलाई असाध्यै नै प्रेम गर्नुहुन्छ। आमेन। तपाईँ कुनै पनि अवस्थाको दासत्वमा हुनुहुन्छ भने उहाँले नदेखिराख्नु भएको छैन। अब कुनै न कुनै समय तपाईँलाई त्यो दासत्वबाट उहाँले स्वतन्त्र गर्नुहुन्छ। हालेलुया। दुष्ट आत्माले तपाईँलाई त्यो नखाने प्रकारको चुरोटको दासत्वमा पुर्याएको छ भने पवित्र आत्मा परमेश्वरले अब तपाईँलाई चाँडै नै तपाईँलाई त्यो खालको नराम्रो बानीको दासत्वबाट उहाँले छुटकारा गर्न गइराख्नु भएको छ। हालेलुया। तपाईँलाई कुनै पनि व्यभिचारको दासत्वमा दुष्ट आत्माले फसाएको छ भने त्यो फल नखानु भनेर बाइबल धर्मशास्त्रमा भनिएको छ, तर तपाईँ त्यसमा फस्नु भएको छ भने पवित्र बाइबल धर्मशास्त्रले यो बताएको छ, अब तपाईँको छुटकारा तपाईँमा आइसकेको छ। हालेलुया। तपाईँले विश्वास गर्न भएर अब चाहिँ म यो अवस्थामा जिउँदिनँ, म दुष्टलाई विश्वास गरेर त्यसको छलमा यो दासत्वमा बस्दिनँ, म बाहिर निक्लेँ भनेर तपाईँ भन्न बित्तिकै पवित्र आत्मा परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। हालेलुया। र कुनै पनि ऋण पानको दासत्वमा तपाईँ हुनुहुन्छ भने पनि प्रभुले तपाईँलाई छुटकारा दिन गइराख्नु भएको छ। रक्सी खाने बानीको दासत्व, झुट बोलेर आफू अरूको दासत्वमा फस्ने, त्यो प्रकारको कुराहरूको छलीपनका दासत्व लगायत कुनै पनि प्रकारको दासत्वमा दुष्ट आत्माले तपाईँलाई पारेको छ भने प्रभुले तपाईँलाई छुटकारा दिन गइराख्नु भएको छ। हालेलुया। तपाईँ त्यत्तिकै रहनुहुन्न, उहाँले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। पुरानो करारमा यशायाको पुस्तकमा भनिएको छ, तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ। हालेलुया। आँखाको नानी हुनुहुन्छ। तपाईँलाई त्यही दासत्वमा रहिरहनुको लागि प्रभुले तपाईँलाई दिनुहुने छैन। आमेन। र एकजना राजा, नेपालकै राजा हो, उनी गाउँमा सवारीमा जान भएको रहेछ। एउटा टोपीको माथि घेरा मात्रै लगाएको फुच्चे केटो एउटा पान्ना लिएर आएर स्टेजमा राजाको सवारीमा एउटा स्कुलको तर्फबाट एकदमै उफ्री उफ्री कविता पढेछ। हालेलुया। अनि महाराजाले त्यो बाबुलाई चाहिँ कसको छोरा हो भनेर सबै पत्ता लगाइसकेपछि म धर्मपुत्र बनाउँछु त्यो व्यक्तिलाई, यो ओखलढुङ्गाको कुरा हो, धर्मपुत्र बनाउँछु भनेर चाहिँ धर्मपुत्र बनाउनु भएछ। त्यो व्यक्ति, त्यो केटो पछि आएर काठमाडौँ पढ्यो र पछि गएर नेपालको प्रधान सेनापति पनि भए। मैले भन्दा भन्दै तपाईँहरूले कतिजनाले अनुसार पनि काटिसक्नु भयो। हालेलुया। जब एक राजाले एउटा मौका नपाएको गाउँको सानो फुच्चे केटालाई छानेर धर्मपुत्र बनाउनु भयो, त्यो व्यक्ति स्कुल कलेज पढेर पछि आर्मी विभिन्न तालिमहरू गरेर सेकेन्ड लेफ्टिनेन्टमा जोइन भएर ऊ नेपालको प्रधान सेनापतिसम्म भयो। कारण उसलाई नेपालको सबभन्दा ठुलो पदमा भएको व्यक्तिले छान्न भएको थियो। हालेलुया। र पवित्र बाइबल धर्मशास्त्रमा प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रको वचनले यो बताउँछ, तपाईँहरू हरेकजना नै माथिको छनौटमा पर्नुभएको व्यक्तिहरू। हालेलुया। माथिको छनौटमा तपाईँहरू हरेकजना नै माथिको छनौटमा पर्नुभएको। आमेन। मिचिगन भन्ने ठाउँमा, मिचिगन भन्ने स्टेट, अमेरिकाको स्टेटमा एकपटक म भ्रमणमा जाँदाखेरि त्यहाँ मेरो साथीले आज हामी स्याउ किन्न जाउँ भनेर चाहिँ उहाँले भन्नुभयो। हामी गयौँ। जाँदाखेरि त त्यहाँ त बडो त्यो स्याउको बगान लगाएको रहेछ, धेरै अग्लो पनि रहेनछ।
त्यहाँ त स्याउ त एकदमै लटरमै लटरमै फलेको रहेछ। र त्यहाँ स्याउ किन्न आउने मानिसहरूलाई उनीहरूले टिपेर दिँदैन रहेछन्, हामी आफै टिप्नु पर्दो रहेछ। जुन जुन आफूलाई एकदम मनपर्छ त्यो स्याउ हामी आफै टिप्नु पर्दो रहेछ। मलाई त्यो स्याउ टक्क टिपेर कडाक्कै टोकिहाल्नु जस्तो लाग्यो। र त्यो स्याउ यति पोटिलोहरू पनि थियो, पछाडि धोएर हामीले कडक्कै टोक्दाखेरि पिचिक्कै त्यो ऊ जाने रस उछिटिने खालको एकदम फ्रेस स्याउहरू थियो। र त्यहाँ झोला लिएर जति पनि स्याउ हामीले टिप्यौँ, त्यहाँ राम्रो राम्रो स्याउहरू थियो र त्यो राम्रो राम्रो स्याउहरू भन्दा पनि अझ राम्रो राम्रो स्याउहरू चाहिँ हामीले टिप्यौँ। आमेन। र पवित्र बाइबल धर्मशास्त्रले आज संसारमा भएका 7 अरब मानिसहरूमा, आमेन, राम्रा राम्रा मानिसहरू हुनुहुन्छ। हालेलुया। तर ती राम्रा राम्रा मानिसहरूमा पनि अझ राम्रा राम्रा मानिसहरू तपाईँहरूलाई उहाँले टिप्नुभयो, चर्चमा जम्मा गर्नुभयो। हालेलुया, हालेलुया। र दुष्ट आत्माले हामीलाई यो विश्वास गराउन कोसिस गर्छ, म कोही पनि होइन, म नराम्रो मान्छे हुँ, म खराब मानिस हुँ, मलाई फलानले खराब भनेको छ, तिलानाले यो शब्द बोलेको छ, मेरो विरुद्धमा यो श्रापको शब्द बोलेको छ, सायद म त्यही मानिस हुँला भन्ने सायद तपाईँले त्यो सम्झिराख्नु भएको छ होला। आमेन। तर पवित्र बाइबल धर्मशास्त्रको वचनलाई प्रभु येशूले भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ, आमेन, तर उहाँको वचन बितेर जाने छैन। र उहाँको वचन चाहिँ यो हो, तपाईँ असाध्यै असल व्यक्तिहरू हुनुहुन्छ। र त्यो व्यक्तिलाई उहाँ हृदय हेर्नुहुने परमेश्वरले, हृदय हेर्नुहुने येशू मसीहले, सृष्टिकर्ता परमेश्वरले, आमेन, तपाईँलाई योग्य पाउनुभयो। हालेलुया। तपाईँलाई योग्य पाउनुभयो र उहाँले आफ्नो संसारमा, आफ्नो राज्यको ठाउँहरूमा उहाँले तपाईँलाई जम्मा गर्नुभएको। आमेन। र तपाईँ आफै नै इच्छा गरेर परमेश्वरको राज्यमा आउनुभएको व्यक्तिहरू होइन। हालेलुया। पवित्र बाइबल धर्मशास्त्रमा यो पनि बताएको छ कि उहाँले नै बोलाउनु भएन भने कोही पनि उहाँको राज्यमा आउन सक्दैन। हालेलुया। र प्रियहरू, रोमीको पुस्तक 8 अध्यायको 15 पदमा यसो भनिएको छ। 8 अध्यायको 15 पद तपाईँहरूले भेटाइसक्नुभयो भने म पढिदिन्छु। किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा भन्नाले दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट अब्बा पिता भनी हामी पुकार्दछौँ। आमेन। तपाईँलाई उहाँले धर्मपुत्र हुने आत्मा दिनुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रमा भन्नुभएको छ। र मैले बाइबलमा यो कुरा सबभन्दा पहिला पढ्दाखेरि मलाई मनमा के लाग्थ्यो भने, उहाँले पुत्र हुने वा छोरी हुने, छोरा हुने अधिकार दिए भनेर किन नभन्नु भएर किन धर्मपुत्र हुने अधिकार दिए भनेर चाहिँ उहाँले भन्नुभएको होला भन्ने जस्तो मलाई लाग्थ्यो। तर पछि गएर कानुनको किताबबाट मैले सुन्दाखेरि, थाहा पाउँदाखेरि, वकिल साथीहरूबाट थाहा पाउँदाखेरि मैले यो कुरा बुझेँ, धर्मपुत्र चाहिँ जसलाई तपाईँले बनाउनु भयो, यानि धर्मपुत्री जसलाई तपाईँले बनाउनु भयो, तपाईँले परिवारबाट निकाल्न मिल्दैन रहेछ। हालेलुया। तपाईँले आफ्नै शरीरबाट जन्मेको छोरा छोरीलाई परिवारबाट निकाल्न मिल्दो रहेछ, तर तपाईँले एकजना छान्नु भयो, चुन्नु भयो, फलानलाई म धर्मपुत्र बनाउँछु वा फलानलाई म धर्मपुत्री बनाउँछु भनेर छान्नु भएर आफ्नो परिवारमा त्यो लेखापढी सबै गरेर लिनु भएपछि तपाईँले कुनै हालतमा पनि त्यो बच्चालाई वा बच्चीलाई तपाईँले आफ्नो परिवारबाट खेदाउन निकाल्न मिल्दैन रहेछ। हालेलुया। र प्रियहरू, हिब्रूको पुस्तक 13 अध्यायले भन्छ, म तिमीहरूलाई कहिल्यै त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिल्यै छोड्ने छुइनँ। आमेन। र प्रभु येशूले तपाईँलाई धर्मपुत्रहरू र प्रभु येशूले तपाईँहरूलाई धर्मपुत्रीहरू बनाइसक्नु भएको छ। आमेन। र उहाँले तपाईँलाई आफ्नो परिवारबाट निकाल्नको लागि, उहाँले तपाईँहरूलाई आफ्नो परिवारबाट त्याग्नको लागि उहाँले तपाईँलाई उहाँको राज्यमा बोलाउनु भएको होइन। तर उहाँले त तपाईँसँग अनन्त अनन्तसँगै हिँड्नको लागि, अनन्त अनन्त खुसी भएर उहाँ तपाईँसँगै रहनको लागि तपाईँलाई उहाँको राज्यमा बोलाउनु भएको। आमेन। मैले अस्ति इन्टरनेटमा जो व्यक्तिहरू केही समय मर्न भयो, शरीरमा मर्न भयो र उनीहरूको प्राणलाई फेरि प्रभुले धरतीमा नै पठाइदिनु भयो, ती व्यक्तिहरूको गवाही मैले इन्टरनेटमा पढ्दै थिएँ, हेर्दै थिएँ। पढ्दाखेरि हेर्दाखेरि उनीहरू जब मरेर स्वर्गमा प्रभु येशूसँग पुग्नुभयो, त्यो वैभवमा, सुनको सडकमा, त्यो आनन्दमा उहाँहरू पुग्नु भएपछि उहाँहरू फर्किनै चाहनु भएन। जब फर्किनै नचाहनु भएपछि प्रभु येशूले भन्नुभयो, तिमी फेरि यहीँ आउनेछौ, तर अहिले चाहिँ तिमी केही समयको लागि जाऊ र धेरैजनालाई यो गवाही तिमीले भन भनेर चाहिँ फर्काएर पठाउनु भएको मैले पढ्दै थिएँ। त्यो एकजनाको दुईजनाको होइन, धेरैजनाको त्यहाँ गवाही तपाईँले इन्टरनेटमा गएर भिजन अफ हेभेन भनेर हान्नुभयो भने त्यहाँ निक्लिन्छ। र उनीहरू स्वर्गमा प्रभुसँग कसरी हिँड्नुभयो, कसरी रहनुभयो भन्ने कुराहरू त्यहाँ लेखिएको छ। आमेन। र रोमीको पुस्तक 8 अध्यायको 15 पदले भन्छ, तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरले अब धर्मपुत्र धर्मपुत्री, छोराहरू र छोरीहरू हुने हक अधिकार दिनुभयो। आमेन। र प्रियहरू, दुष्ट आत्माले हामीलाई यो संसार यो हाम्रो घर हो, हामी यो संसारमा सधैँ रहन्छौँ भन्ने जस्तो हामीलाई त्यो भान पार्छ, त्यो गलत भान पार्छ। तर तपाईँले लगाउनु भएको घडीले चाहिँ, घडीको त्यो सेकेन्ड काँटाले टिक टिक आवाजले तपाईँ त्यो स्वर्गमा नजिक नजिक हुँदै हुनुहुन्छ है, टिक टिक आवाजमा तपाईँ त्यो नजिक नजिक उफ्रिँदै हुनुहुन्छ भनेर चाहिँ बताउँछ। आमेन। र पवित्र बाइबल धर्मशास्त्रले यो कुरा पनि बताउँछ, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर जुन दिन विश्वास गर्नुभयो, सानोभन्दा सानो विश्वास, जुन दिन विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसक्नुभयो। तपाईँले जिन्दगीमा साह्रै ठुलो कामहरू गर्नुभएको थियो। हालेलुया। आज एकजना मान्छेले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो भन्दाखेरि मानिसले त्यति खुसी प्रकारले नलिनु होला। तर आज एकजना मान्छेले 1 करोड रुपियाँ चाहिँ चिट्ठा पर्यो भन्यो भने त्यो मान्छे 3 फिट उफ्रेला। तर त्यो 1 करोड रुपियाँ धरतीमै छोडेर जानुपर्छ एक दिन। आमेन। तर त्यो व्यक्ति जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुहुन्छ, आमेन, त्यो व्यक्ति त सुनको सडकमा हुन्छ। हालेलुया। त्यो व्यक्तिले कतिवटा करोड कतिवटा अरब रुपियाँका सुन टेक्छ टेक्छ। हालेलुया। कति अरब रुपियाँ पर्ने घरमा ऊ बस्छ बस्छ, जो अरबले बनेको घरमा सुनको सडक छ पिताको घरमा। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई घर तयार गर्न गएको छु। आमेन। र एकजना व्यक्ति प्रभुमा आउँदाखेरि चाहिँ त्यो ठुलो आनन्दको कुरा रहेछ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। आमेन।
के कतिजनाले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ? हात उठाउनुहोस् त। पवित्र बाइबल धर्मशास्त्रमा तपाईँले गर्नुभएको सानोभन्दा सानो विश्वासले तपाईँलाई स्वर्ग पुर्याउँदछ। आमेन। ख्रीष्ट येशू क्रुसमा टाँगिराखिनु भएको थियो। उहाँको दाहिनेपट्टि एकजना चोर थियो, देब्रेपट्टि अर्कोजना चोर थियो। र एकजना चोरले चाहिँ प्रभु येशूलाई भन्नुभयो, मलाई क्षमा गर्नुहोस्, मलाई पनि तपाईँले मुक्ति दिनुहोस् भनेर चाहिँ उसले यति शब्द मात्रै बोलेको। उसले जिन्दगीभर चोर्यो, जिन्दगीभर नराम्रो काम गरेर संसारमा जियो। उसले त्यही न्याय पाएर ऊ क्रुसमा प्रभुको दाहिने वा देब्रेमा झुन्डिरहेको छ। त्यो एउटा व्यक्तिले चाहिँ मलाई क्षमा गर्नुहोस् भनेर भन्दाखेरि प्रभुले त्यो तर्फ हेरेर भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। प्रियहरू, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा भने जस्तो नै जतिले उहाँको नाउँलाई ग्रहण गर्नुभयो, आमेन, जतिले उहाँको नाउँलाई ग्रहण गर्नुभयो त्यो व्यक्ति चाहिँ ख्रीष्ट येशूको सन्तान हुने हक अधिकार पाउन भयो भनेर लेखिएको छ। आमेन। तपाईँको हृदयले तपाईँलाई दोष लगाउन सक्दछ र तपाईँको हृदयले तपाईँलाई भन्न सक्दछ कि तपाईँ स्वर्ग जान सक्नुहुन्न। तपाईँको हृदयले, हृदय मार्फत दुष्ट आत्माले वा तपाईँको दिमाग मार्फत दुष्ट आत्माले तपाईँ कुनै हालतमा पनि स्वर्ग राज्यमा प्रवेश गर्न सक्नुहुन्न भनेर भन्न सक्दछ। तर प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा यो पनि वचन छ, यदि तपाईँको हृदयले तपाईँलाई दोष लगाउँछ भने तपाईँको हृदयभन्दा परमेश्वर यानि परमेश्वरको वचन चाहिँ महान छ। आमेन। र तपाईँले ग्रहण गर्नुभएको कुरा चाहिँ यो पनि हो, यदि तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको थिएन भने यतिखेर तपाईँ परमेश्वरको भवनमा हुन सक्नुहुन्थेन। त्यहाँ कुनै ठाउँ रक्सी खाँदै गरेको ठाउँमा हुनुहुन्थ्यो होला, कुनै झिल्लिरहेको ठाउँमा हुनुहुन्थ्यो होला, कुनै झगडा गरिरहेको ठाउँमा हुनुहुन्थ्यो होला, यानि कुनै शरीरले मागेको अन्य ठाउँमा हुनुहुन्थ्यो होला। तपाईँ यहाँ हुनु नै तपाईँले स्वर्गमा दिनुभएको प्रमाण यो हो कि तपाईँले ख्रीष्ट येशूलाई मन पराउनुहुन्छ, ख्रीष्ट येशूलाई तपाईँले विश्वास गर्नुहुन्छ, ख्रीष्ट येशूलाई तपाईँले भित्री हृदयबाट ग्रहण गर्नुभएको छ। आमेन। ख्रीष्ट येशूलाई विश्वास वा ग्रहण नगर्नु भएको भए तपाईँ उहाँको भवनमा, उहाँको परिवारमा यस समय हुन सक्नुहुन्थेन। त्यसले गर्दाखेरि हामी प्रभुलाई धन्यवाद दिनपर्छ कि हामी उहाँका सन्तान भएका छौँ। आमेन। पापले जो हामीलाई दासत्वमा राख्यो, हामी एकपल्ट शरीरबाट हिँड्ने मानिसहरू हौँ। पाप गर्न पाउँदाखेरि ठुलो मौका आए जस्तो कुराहरू हो, तर अहिले ख्रीष्टलाई हामीले ग्रहण गरेपछि पाप गर्ने मौका आयो भने हामीलाई त्यो चाहिँ परीक्षा मान्छौँ। आमेन। अब यो पापै त होइन। हिजो कुखुराको मासुको टुङ्गामा कुखुराको मासु हामी वक्ताहरूसँग खाँदाखेरि कुखुराको मासु उब्रिएको थियो। अभिषेक लगायत यहाँ भाइ बहिनीहरूलाई पनि हामीले ल्याइदिएका थियौँ र त्यो मासु म सुत्ने बेडको यतापट्टिको ठ्याक्कै टेबलमा थियो। अब एक यसो चुँडेर एक पिस खाएर यसो सुतेँ, फेरि उठेर फेरि खाने, फेरि एकछिन सुत्छु, फेरि खानु मन लाग्छ, फेरि उठेर जानु कोसिस गरेँ। र मैले आफूले आफूलाई नै भनिराखेको थिएँ, अब यो त मेरो लागि परीक्षा हो। आमेन। यो खाँदा आउने मजाभन्दा खुट्टा दुख्दाखेरि दुखाइ यो त्यति राम्रो हुँदैन होला भनेर अनि मैले मन थामेँ। आमेन। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ पहिला पहिला पाप गर्ने, यो मैले त्यो खानेकुरामा पापै त होइन, तर पनि अङ्ग्रेजीमा भन्छ ग्लटनस is sin, एकदमै धेरै घिचुवा हुनु पनि पापै हो भन्छ। तर त्यो कुखुराको मासु खाने कुराहरूलाई त्यति साह्रो ठुलो पाप त मानिँदैन, तर पनि हाम्रो शरीरमा भएको पापको स्वभावले हामीलाई पहिला पाप गर्ने मौका पाए भने त्यसरी नै घरिघरि धाइराख्ने प्रकारको अवस्थामा लान्थ्यो। आमेन, हालेलुया। तर पवित्र बाइबल धर्मशास्त्रमा जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, हालेलुया, त्यसपछि पाप गर्ने अवसर चाहिँ मौका होइन रहेछ। यो चाहिँ हामीलाई दासत्व बनाउने यो एउटा परीक्षा रहेछ भनेर हामीले थाहा पाउन सुरु गर्यौँ। आमेन। स्वर्गका नागरिकहरूले यो चाहिँ एउटा दासत्वमा लाने चाहिँ दुष्ट आत्माको युक्ति रहेछ भनेर हामीले थाहा पाएपछि अब हामी ती कुराहरू आउन थालेपछि, यानि हामीलाई त्यो प्रकारको मौका आएपछि हामी येशूको नाउँमा इन्कार गर्ने रहेछ। हालेलुया। र प्रियहरू, दुष्ट आत्माले पाप गर्ने मौकाहरूबाट, पाप गर्ने अवसरहरूबाट हामीलाई दासत्वमा पुर्याउँदछ। अघि नै मैले भने, याकुबका 10जना छोराहरूले भाइलाई आरिस गरेको कारणले गर्दा उनीहरूको सारा परिवार मिश्र देशमा गएर पछि दासत्वमा फस्यो। उहाँहरू पनि दासत्वमा फस्नुभयो। आफ्नो सारा परिवार इजरायल देश पुरा नै मिश्रमा दासत्वमा फस्यो। यहाँ नयाँ करारमा प्रभु येशूले एउटा परिवारको विषयमा बताउनु भयो। एउटा धर्मी बाउको दुईजना छोराहरू थिए। ती दुईजना छोराहरूमा एकजना कान्छा छोराले चाहिँ पाप गर्ने इच्छा गर्यो र उसलाई उडन्ते पुत्र भनियो। उसले आफूले पाउने अधिकारका सबै कुराहरू लिएर ऊ घरबाट बाहिर निक्लियो र पाप गर्न पाउने जति पाप सबै नै गर्यो। म शिलोङमा पढ्दाखेरि हामीसँगै पढ्ने एकजना विद्यार्थी हुनुहुन्थ्यो। उहाँ विद्यार्थी अलिकति ऊ शरीरबाट चलेको मान्छे हो र उसले छुट्टीमा घर गएर फर्किएर आएपछि हामीलाई हँसाउनुको लागि उसले भन्दै थियो, तर ऊ अलि बदमास मान्छे पनि थियो त्यो चाहिँ। हँसाउनको लागि उसले भन्दै थियो, ए फलाना, थाहा छ मैले यसपालि यति पाप गरेँ कि शैतानले पनि मलाई भन्यो म चाहिँ तँलाई नसक्ने रहेछु, म पनि तँलाई चाहिँ नसक्ने रहेछु भनेर चाहिँ भन्यो अरे। अब शरीरबाट चलेको बेला मानिसहरूलाई पाप गर्नु चाहिँ दाल भात खाए जस्तो लाग्दछ। तर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई पूर्व चुनौती दिएको छ, सूचना दिएको छ। त्यसले चाहिँ हामीलाई दासत्वमा पुर्याउँदछ। अदनको बगैँचामा दासत्वमा पुर्यायो। याकुबका 10जना छोराहरूले पाप रुचाउनु भएको, आरिस गर्नु पापै हो, पाप रुचाउनु भएको कारणले गर्दाखेरि आफ्नो सारा परिवारलाई मिश्र देशको दासत्वमा पुर्याए। र यहाँ एउटा बाउको दुईजना छोरा छ। कान्छा छोराले, उडन्ते पुत्रले पाप गर्ने इच्छा गर्यो र ऊ यस्तो दासत्वमा ऊ पुग्यो, साह्रो गरिब भएर खानु लाउनुदेखि लिएर यी सबै कुराहरूमा यति गरिबीतामा ऊ अन्तिम पुग्यो। उसले सुँगुर चराउने काम पायो र अन्तिममा साउले दिएको खानाले नपुगेर उसले सुँगुरलाई अलिकति खाना दिन्थ्यो, बाँकी खाना आफूले खान्थ्यो। सुँगुरको चारो खाएर ऊ जिउन पर्ने अवस्थामा दुष्ट आत्माले उसलाई पुर्यायो। प्रियहरू, सृष्टिकर्ता परमेश्वरले कहिले पनि तपाईँ र मलाई दासत्वमा पुर्याउन चाहनुहुन्न। आमेन। तर हाम्रो शरीरको अभिलाषाले, हाम्रो पापको स्वभावको चाहनाले हामीलाई बिस्तारै बिस्तारै यसले हामीलाई दासत्वमा पुर्याउँदछ र त्यो पक्षमा चाहिँ हामी होसियार हुनुपर्छ। हालेलुया। तर प्रभुको तर्फबाट चाहिँ उहाँले म अब तिमीहरूलाई दास भन्दिनँ, तर म तिमीहरूलाई मित्र भन्छु भनेर भन्नुभयो। तपाईँहरूले मसँग यूहन्नाको पुस्तक 15 अध्यायको 15 पद खुलाउनुहोस्। यूहन्नाको पुस्तक 15 अध्यायको 15 पदमा प्रभु येशूले यसो भन्नुभयो, अबदेखि म तिमीहरूलाई दास भन्दिन, किनकि दासले त्यसका मालिकले के गर्दछ जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले तिमीहरूलाई सबै थाहा दिएको छु। आमेन। यूहन्नाको पुस्तक 15 अध्यायको 15 पदमा प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ, म अबदेखि तिमीहरूलाई दास भन्दिनँ, तर म तिमीहरूलाई मित्र भन्छु। आमेन। यो खालको हृदय सृष्टिकर्ता परमेश्वरको तपाईप्रति छ। आमेन। अभिषेक र सलोम सानो हुँदाखेरि मेरो तर्फबाट मैले यिनीहरूलाई मित्र बनाएँ। रुथ पनि सानो हुँदाखेरि मैले यिनीहरूलाई मित्र बनाएँ। अभिषेक र सलोमलाई म यो मोटरसाइकलमा राखेर हामी तिनजना बाउ छोरा एकदम घुम्न जान्थ्यौँ, गफहरू गर्थ्यौँ, रमाइलो गर्थ्यौँ, यी सबै गर्ने काम कुराहरू हामी सँगै नै गर्थ्यौँ। र अभिषेक र सलोमलाई सुरुवातमा मित्र बनाएँ, त्यो पछि रुथ पनि मित्र भइन्। आमेन। कारण यो चाहिँ सृष्टिकर्ता परमेश्वरको हृदय हो। हालेलुया। हाम्रो देशमा धेरै हाम्रा बाउ बाजेहरूले त्यो प्रकारको शिक्षाहरू पाउनु भएन, कारण उहाँहरू सत्यतामा आउनै मान्नु भएन। बाटो छौँ भनेर उहाँहरूले बाटो बिगार्नु भयो। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो छोराछोरीहरूसँग गफ गर्ने, मित्र जस्तो समय बिताउने त्यो प्रकारको कुराहरू गर्नु भएन। उहाँहरूले प्राय छोराछोरीहरूसँग त गफै नगर्ने, दास दासीहरूको व्यवहार गर्ने, त्यो प्रकारको कुराहरू गर्नुभयो, जसले गर्दाखेरि हामी नेपालीहरूको छोराछोरीहरूको बाबुआमासँग राम्रो सम्बन्ध भइदिएन। आमासँग चाहिँ अलिक राम्रो सम्बन्ध भयो, किनकि आमासँग अलिक कुराकानी गर्ने, झ्यामिने, खर्च चाहिँदाखेरि माग्ने कुराहरू हुन्थ्यो। भएकोले गर्दाखेरि आमाहरूसँग चाहिँ नेपाली छोराछोरीहरू अलिकति झ्यामिए। र अहिले गाडीको पछि लेख्दाखेरि पनि बाउ आमाको आशीर्वाद लेख्दैन त्यहाँ, आमा बाउको आशीर्वाद भनेर आमाको नाम त्यहाँ पहिला छ। आमेन। कारण आमाहरूले चाहिँ अलिकति नजिकमा बनाउनु भयो, मित्र बनाउनु भयो छोराछोरीलाई। त्यसले गर्दाखेरि उहाँहरूले छोराछोरीको मन जित्नु भयो। तर हामी नेपाली बाउहरूले चाहिँ विशेष गरेर यो कुराहरू सिक्नु भएन। अझ हाम्रो कस्तो पनि भइदियो भने कति हाम्रो नेपाली हरूले विदेशमा गएर इन्डियामा, नागाल्यान्डमा, मिजोराममा, यतापट्टि सिलोङतिर बिहा गर्नुभयो। बिहा गरेर त उहाँहरू त त्यहाँबाट बच्चा बच्ची जन्मेपछि त स्वाटै भागेर आएर फेरि नेपालमा बिहा गरिदिनु भयो। र त्यो पाएको बालबच्चाहरू त उहाँहरूको लागि त यो कुकुरको छाउराहरू जस्तो भइदियो, त्यो मतलबै भएन। उनीहरूले त्यो बालबच्चालाई माया पनि गर्नु भएन, फेरि नेपालमा आएर घरजामहरू गर्नुभयो, जसको परिणामस्वरूप कति नेपालीहरूलाई त सिलोङमा विशेष गरेर खासी आइमाईहरूले उनीहरूले बिहा गरिसकेपछि बन्धनमै राखे, त्यो बन्धनमै राखे उनीहरूलाई त्यो यति एरियादेखि बाहिर जान नपाउने। र त्यो बस स्ट्यान्डबाट त्यो मानिस गाडी चढ्न लागेको, थाहा चढ्न लागेको छ भने पक्रेर ल्याएर फेरि बाँधेर पनि राखे नेपालीहरूलाई विशेष गरेर, कारण उनीहरूले मानिस जस्तो व्यवहारहरू गरेनन्। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हालेलुया, सृष्टिकर्ता परमेश्वर त्यस्तो हुनुहुन्न। आमेन। उहाँले चाहिँ तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। हालेलुया। उहाँले तपाईँलाई आँखाको नानी भनेर मान्नु भएको छ। आमेन। र यूहन्नाको पुस्तक 15 अध्यायको 15 पदमा प्रभु येशूले भन्दै हुनुहुन्छ कि म अब तिमीहरूलाई कहिल्यै पनि दास वा दासी भन्ने छैन। आमेन।
तर म तिमीहरूलाई मेरो मित्र भन्नेछु। मित्र भन्दाखेरि तपाईँले आफ्नो मनका कुराहरू त्यो व्यक्तिलाई बताउनुहुन्छ, त्यो व्यक्तिले पनि तपाईँमा मनको कुराहरू राख्छ। आमेन। पुरानो समयमा बाउसँग दोहोरो गफ गर्न सकिँदैन थियो, दोहोरो गफ गर्न दिँदैन थिए बुवा, त्यो प्रकारको अवस्थाहरू थियो। तर हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ असल बुवा हुनुहुन्छ। आमेन। र उहाँले यहाँ भन्दै हुनुहुन्छ, म चाहिँ तिमीहरूलाई छोराछोरी मात्र होइन तर मित्रताको व्यवहार गर्नेछु। हालेलुया। र उहाँ त्यस्तो असल पिता हुनुहुन्छ। आमेन। र उहाँले तपाईँलाई कुनै हालतमा त्याग्नु हुने छैन र उहाँले तपाईँलाई कुनै हालतमा छोड्नु हुने छैन। आमेन। र उहाँको हृदयमा तपाईँ जहिले पनि रहिराख्नुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। उहाँ असल पिता हुनुभएको कारणले गर्दा स्वर्गमा पिताको दाहिने हाततिर बसिराख्नु भएको वा स्वर्गीय पिता सिंहासनमा बसिराख्नु भएको बेला अहिले तपाईँ यो ठाउँमा बसिराख्नु भएको छ र मैले यहाँ वचन बाँडिरहेको छु, तपाईँ त्यो जग्गामा बस्नु भएर वचन सुनिराख्नु भएको छ भन्ने उहाँलाई थाहा छ। हालेलुया। उहाँले तपाईँलाई त्यति धेरै वास्ता गर्नुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। हालेलुया। तर प्रियहरू, कति समय हामी उहाँका छोराछोरीहरूले चाहिँ उहाँलाई बिर्सिने गर्छौँ र उहाँलाई बिर्सिने मात्रै होइन, आफू उहाँ सृष्टिकर्ता परमेश्वरको छोराछोरी हौँ भन्ने कुरा पनि हामीले बिर्सिरहेका हुँदछौँ। तर पवित्र बाइबल धर्मशास्त्रमा न त उहाँले तपाईँलाई बिर्सिनु भएको छ, आमेन, र यति पनि पवित्र बाइबल धर्मशास्त्रले बताएको छ कि तपाईँको दुश्मन गर्ने मानिस, दुष्ट आत्मा लागेर तपाईँको कुभलाइ चाहने, तपाईँलाई नाश गर्न आउने मानिसहरूलाई पनि तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ भन्ने कुराहरू उनीहरूलाई पनि थाहा छ। हालेलुया। र न्यायकर्ताको पुस्तक 7 अध्यायको 13 पददेखि 15 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ इजरायलीहरू चाहिँ परमेश्वरका छोराछोरीहरू थिए र मिद्यानीहरू चाहिँ यो समुद्रको बालुवा जत्तिकै धेरै आर्मीहरू आएर यो इजरायलीहरूलाई मार्नको लागि उनीहरूले क्याम्प बनाएर बसेका थिए भनेर चाहिँ बाइबल धर्मशास्त्रले त्यस ठाउँमा लेखेको छ। आमेन। तपाईँले घरमा अहिले लेखेर लान सक्नुहुन्छ र घरमा पढ्न सक्नुहुन्छ। न्यायकर्ताको पुस्तक 7 अध्यायको 13 देखि 15 पद। र इजरायलीहरू विश्वासीहरूमध्ये एकजनाको नाम चाहिँ गिदोन भनेर थियो। गिदोनलाई परमप्रभुको दूतले भन्नुभयो, गिदोन तिमी चाहिँ वीर मानिस हौ, अब तिमीलाई प्रयोग गरेर यो सब मिद्यानी सैनिकहरूलाई तिम्रो यो सिमानाबाट म खेदाइदिन्छु भनेर चाहिँ परमप्रभु परमेश्वरको दूतले भन्नुभयो। र गिदोनले विश्वासै गर्न सकेन। तर पछि गएर एकदमै लुले लङ्गडा मानिसहरू गरेर 300 मानिसहरू छानियो। ती 300 मानिसहरूलाई लिएर गएर उनीहरूलाई धपा भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको थियो। अब त्यहाँ सेनाहरू चाहिँ लाखौँको सङ्ख्यामा छन् र गिदोनलाई एकदमै अप्ठ्यारो परिरहेको थियो। साँच्चै मैले सृष्टिकर्ता परमेश्वरकै दूतबाट सुनिरहेको छु त भन्ने जस्तो लागिरहेको थियो। र गिदोन उनीहरूको क्याम्पको नजिक एक दिन गए र उनीहरूको क्याम्पको नजिक एक दिन गएर यसो विचार गर्दै गर्नुभएको त त्यो सैनिक सैनिकहरू नै सिपाही सिपाहीहरूकै बिचमा चाहिँ कुराकानी भइरहेको रहेछ। र कुराकानी के भएको थियो भने एउटा सिपाहीले सपना देख्नु भएछ र सपनामा चाहिँ के देख्नु भएछ भने एउटा ठुलो चाहिँ ढुङ्गा जस्तो लडेर आएर त्यो उहाँहरूको क्याम्पमा डाङ डुङ क्याम्प फोडिदिएछ सपनामा। अनि अर्को सिपाहीले चाहिँ भनेछन् त्यो त गिद्योनकै तरवार हुनुपर्छ भनेर चाहिँ त्यो अर्को सेनाले त्यो अर्थ लगाइदिनु भयो। म यो पढिदिन्छु। न्यायकर्ताको पुस्तक 7 अध्यायको 13 पददेखि 15 पद। जब गिद्योन नजिक आए, एउटा मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो एउटा पालमा आएर त्यसमा बजारियो र त्यसलाई पल्टाइदियो र पाल भत्कियो। अर्कोले जवाब दियो, साँच्ची नै यो त इजरायली योआसको छोरा गिदोनको तरवार नै हो। परमेश्वरले गिदोन र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। हालेलुया। यहाँ गिदोन डरले थुरथुर काम्दै त्यो क्याम्पको नजिक आएर कता सैनिकहरू छन् के छन् भनेर यसो लुकेर बसिरहेको बेलामा त त्यहाँ दुश्मन दुईजना सैनिकहरूको कुराकानी हो। एउटा ठुलो जौको रोटी लड्दै लड्दै आएको देखे हो साथी भन्छ एकजना। हालेलुया। र अर्कोले अर्थ लगाउँछ, यो त गिदियोनको तरवार नै हुनुपर्छ, अब खतम पार्छन् गिदियोनले हामीलाई भन्छन्। हालेलुया। र प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रले यो बताएको छ कि तपाईँलाई मन नपराउने, तपाईँको नाश चाहने, तपाईँलाई नाश गर्न आउने दुष्ट आत्मा लागेको तपाईँलाई दुश्मन सम्झिने मानिसहरूलाई धरी तपाईँ सृष्टिकर्ता परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेर थाहा हुँदो रहेछ। हालेलुया, हालेलुया। तपाईँ चाहिँ सृष्टिकर्ता परमेश्वरको छोराहरू र छोरीहरू हुनुहुन्छ भनेर उनीहरूले धरी थाहा गर्दा रहेछन्। आमेन, हालेलुया। र प्रभुलाई तपाईँ उहाँको छोराहरू हुनुहुन्छ र उहाँकी छोरीहरू हुनुहुन्छ भन्ने त्यो कुरामा शङ्कै छैन, त्यो एकदमै स्पष्ट छ प्रभुको हृदयमा। भने प्रभुका दुश्मनहरूलाई धरी तपाईँ उहाँका छोराहरू र उहाँकी छोरीहरू हुनुहुन्छ भनेर उनीहरूलाई धरी थाहा हुँदो रहेछ। आमेन। र दुष्ट आत्माले धरी तपाईँ प्रभुको छोराहरू र प्रभुका छोरीहरू हुनुहुन्छ भनेर चिन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। स्वर्गीय पास्टर तिरबहादुर देवान दाई, जो भक्तपुरको इमानुएल चर्चको पास्टर हुनुहुन्थ्यो, उहाँ अहिले प्रभुमा उठिसक्नुभयो। उहाँले एकपटक मलाई भन्दै हुनुहुन्थ्यो कि उहाँले इन्डियामा गएर प्रभु येशूलाई ग्रहण गरेर फर्किनु भएछ पहाड। त्यतिखेर यो चिन्ताहरू बसेको ठाउँ, यसो तन्त्रमन्त्र गरेको ठाउँमा जानु हुँदैन भन्ने उहाँलाई थाहा भएन रहेछ। उहाँ एक बेलुका चिन्ता बसिरहेको गाउँमा उहाँ जानुभएछ र धामीले कति ढ्याङ्ग्रो ठोकेर उ गर्छ अरे, त्यो धुपौरीले धुप हालेको हालेको गर्छ अरे, ऊ काम्दै काम्दैन अरे। अनि के भयो आज यहाँ भनेर भन्छ अरे धामी। र के भयो के भयो, तिरबहादुर देवान दाईलाई पनि थाहा भएन रहेछ। अनि फेरि कोसिस गर्छ अरे, काम्दै काम्दैन अरे। अनि तिरबहादुर देवान दाईले यसो विचार गर्नुभयो अरे, ओहो मैले विश्वास गरेको त सृष्टिकर्ता परमेश्वर भनेर सुनेको हो र उहाँदेखि त भूत भाग्छ भनेर चाहिँ मैले सुनेको हो, बा मेरो कारणले त होइन भनेर चाहिँ यसो यो ढोकाको सङ्घारबाट यसो बाहिर निक्लेको त त्यतिखेर पो घटघटघटघट काम्यो। हालेलुया। र प्रियहरू, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेर दुष्ट आत्मालाई पनि थाहा छ। आमेन। दुष्ट आत्माले पनि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेर चिन्दछ। आमेन। हामी प्रेरितको पुस्तक 19 अध्यायको 13 पददेखि 16 पदसम्म पढ्दछौँ। यहाँ सृष्टिकर्ता परमेश्वर प्रभु येशूले पावललाई एकदमै ठुलो रूपमा चङ्गाईको लागि चलाउनु भएको छ। आमेन। पावललाई आएर कसैले छुए मात्रै भने पनि मान्छे चङ्गाई हुँदै गएको थियो। पावलको रुमाल, पावलको कुसुमे रुमाल कसैले लिएर बिरामीमा फ्याट्टै हानिदियो भने पनि त्यो बिरामी चङ्गाई हुन्थ्यो। आमेन। यो प्रकारको अवस्था भइरहेको थियो र यहुदी झारफुकेहरूले, धामीहरूले पनि त्यो कुराहरू देख्न भयो। देख्न भएपछि स्केवा भन्ने एकजना मानिसको, यहुदी मानिसको 7जना छोराहरू थिए। उनीहरूले दुष्ट आत्मा लागेको बिरामीहरूलाई उनीहरूले के भनेर निको पार्न कोसिस गरे भने यहाँ म पढिदिन्छु।
तर कुनै कुनै झारफुके डुलुवा यहुदीहरूले पनि दुष्ट आत्मा भएकाहरूमाथि यसो भनी प्रभु येशूको नाउँ लिनलाई हात हाले, पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्दछु। तब एकजना स्केवाको नाउँ भएको यहुदी मुख्य पुजारीका 7जना छोराहरू थिए जसले यसो गर्दथे। तब दुष्ट आत्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हो? औ त्यो दुष्ट आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू दुवैलाई वशमा पारेर तिनीहरूलाई यसरी घायल पार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो घाइते भएर भागे। हालेलुया। र ती मानिसहरूले पावलले प्रचार गर्नुभएको येशू ख्रीष्टको नाउँमा दुष्ट आत्मा भाग भनेर प्रार्थना जब गर्न सुरु गरेको थियो, भूत आत्माले बोल्यो। भूत आत्मा बोलेर यहाँ भन्दैछ भूत आत्माले, म येशूलाई चिन्छु, हामी येशूलाई चिन्छौँ, हामी पावललाई चिन्छौँ, तर तँ को होस् भनेर भूत आत्मा त सबै उनीहरूभित्र पसिदियो र उनीहरू नाङ्गो झार भएर त्यहाँ पत्तातोड कुदे। हालेलुया। प्रियहरू, दुष्ट आत्माले तपाईँलाई चिन्छ। आमेन। भूत आत्माले तपाईँ र मलाई चिन्छ। तपाईँ र मैले विश्वास गरेको कुराहरू यिनीहरूलाई थाहा छ। म सानो हुँदाखेरि आमाले जङ्गली देवता भनेर दुष्ट आत्माको एउटा भाले पाल्न हुन्थ्यो र हरेक फुलपातीको दिन चढाउनु हुन्थ्यो। अनि त्यो भालेलाई कसैले हिर्काइदियो के गरियो भने घरमा कुनै न कुनै व्यक्तिलाई दुष्ट आत्माले आक्रमण गर्थ्यो। र एकपटक कसैले हिर्काइदिएछ, मेरो मुख बाङ्गो भयो र म हाँस्दाखेरि पनि मुख बाङ्गो गर्दो रहेछ, मलाई थाहै छैन, रुँदाखेरि पनि मुख बाङ्गो गर्दो रहेछ, मलाई थाहै छैन। र दाइले विशेष गरेर यसले मुख बिगार्न लाग्यो भनेर कुट्नु पनि भयो मलाई एक दुईचोटि। तैँले सिधा गरी हाँस, त्यो ऊ नगर भनेर चाहिँ गर्नुभयो, तर मैले त नकल पारेको थिएँ, तर दुष्ट आत्मा लागेको रहेछ। र मलाई त्यस समय दुष्ट आत्मा लागेन, कारण मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको थिएँ। आमेन। दुष्ट आत्मा मदेखि भाग्दैन थियो। तर जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेको केही दिन मात्रै भएको थियो, हाम्रो गाउँमा चारै हात खुट्टा कुजे भएको एकजना सिलास काका, सिलास काका भन्थ्यौँ हामी, मतलब पछाडि नाम सिलास राख्नुभयो। उहाँ चाहिँ चारै हात खुट्टा कुजे भएको थियो र उहाँको त्यो तुलसीको काँडा के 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 राखेको ठाउँ उहाँ प्रभुलाई ग्रहण गर्ने हुनुभयो र त्यो हटाउने हुनुभयो र यही आत्माले चाहिँ मलाई यसो गरेको भनेर उहाँले भन्नुभयो। तर त्यो निकाल्नको लागि कोही जानेवाला भएन, कारण जसले त्यो छुयो मुटु दुखेर फत्रकै लडिहाल्दो रहेछ वा त्यहीँ नै ऊ पनि कुजे भइहाल्दो रहेछ। तर मैले पवित्र बाइबल धर्मशास्त्रको मर्कुसको पुस्तक 16 अध्यायमा उहाँमा विश्वास गर्नेहरूले भूत धपाउँछ भनेर चाहिँ मैले पढेको थिएँ। आमेन। र मैले भर्खरै विश्वास गरेको थिएँ, तर पनि ममा त्यो विश्वास भएकोले गर्दा म जान्छु, म समाउँछु त्यसलाई भनेर चाहिँ म भित्र पसेँ। उनीहरूको आँखा यत्रो यत्रो भयो, त्यो काका त पर मुढा जस्तै लडिरहेको छ र त्यो सबै चिजलाई समातेर मैले बाहिर निकालेँ। हालेलुया। पछि गएर एक डेढ महिनामा उहाँको चारै हात खुट्टा पनि छुट्यो। आमेन। अहिले डुडामारी ज्योति चर्चको उहाँ एल्डर पनि हुनुहुन्छ। हालेलुया। उहाँ पुरै रूपमा जाति हुनुभयो। हालेलुया। र प्रियहरू, मैले यहाँ भन्न खोजेको कुरा, मैले जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको थिइनँ, भूत आत्मा लाग्न सक्थ्यो मलाई, मेरो मुख बाङ्गो भएको थियो। आमेन। बोक्सी डाइनी लाग्न सक्थ्यो मलाई, यी सबै कुराहरू हुन सक्थ्यो। आमेन। तर जुन समय मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर एउटा सानोभन्दा सानो ग्रहण मात्रै गरेको थिएँ, हालेलुया, म भित्र येशू ख्रीष्ट हुनुभएकोले गर्दा दुष्ट आत्मा त डराएको रहेछ। आमेन। दुष्ट आत्मा डरायो। हालेलुया। अब त्यो कुनै पनि तन्त्र मन्त्रदेखि लिएर टुनामुना केही ममा लाग्न सकेन। आमेन। र पवित्र बाइबल धर्मशास्त्रले तपाईँमा पनि त्यही हो भनेर बताउँछ। तपाईँलाई कुनै पनि बोक्सी डाइनीले अब टुनामुना गर्यो भने पनि तपाईँलाई लाग्न सक्दैन। आमेन। कारण सर्वशक्तिमान परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभएको छ। कारण सर्वशक्तिमान परमेश्वरको तपाईँ छोरा वा छोरी हुनुभएको छ। आमेन। र तपाईँभित्र येशू ख्रीष्ट पवित्र आत्मामा जिउनुहुन्छ, रहनुहुन्छ। हालेलुया। र दुष्ट आत्माले तपाईँलाई चिन्छ। हालेलुया। म येशूलाई चिन्छु, म येशू प्रचार गर्ने पाउललाई चिन्छु भनेर चाहिँ उसले प्रेरितको पुस्तक 19 अध्यायमा स्केवासको छोराहरूलाई भन्यो। आमेन। त्यसलाई किन भन्नुभयो भने हालेलुया भन्यो। हालेलुया। त्यसले गर्दाखेरि अब तपाईँहरू दासत्व होइन, तपाईँहरू छोराहरू र छोरीहरू हुनुभएको छ। तपाईँले अवस्थालाई आफ्नो हातमा नियन्त्रणमा लिन सक्नुहुन्छ। र दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदले भन्छ, अब तपाईँहरूले डरको आत्मा होइन, तर शक्तिको आत्मा र आत्मा स्वयंताको आत्मा पाउनु भएको छ। आमेन। र तपाईँ डराउनु भयो भने मात्र, विश्वास गर्न सक्नु भएन भने मात्र त्यसले तपाईँको जीवनलाई नाश गर्न सक्छ, नभए त्यसले तपाईँलाई केही पनि बिगार्न सक्दैन। हालेलुया। सबैले भन्नुहोस्, म परमेश्वरको येशू मसीहको सन्तान भएको छु। दुष्ट आत्मा मेरो पैताला मुनि छ। टुनामुना, बोक्सी डाइनी, भूत प्रेत, यी कुनै पनि कुराहरूले मलाई बिगार्न सक्दैन। अब म भूतदेखि डराउने होइन, मदेखि भूत डराउँदछ येशू ख्रीष्टको नाममा। हालेलुया। हे हाम्रा स्वर्गमा हुनुहुने पिता, अब हाम्रो परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको मिठो संगति र ख्रीष्ट येशूको अनुग्रह आज अनि सदा सर्वदा हाम्रो साथमा रहिराख्नु भएको होस्। येशू ख्रीष्टको नाममा आमेन।